नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? क्याफे कान्तिपुरको किचनमा तपाईहरुलाई स्वागत छ है। आज मैले अन्डाको अमलेट कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। मैले आज दुईटा अन्डा लिएको छु, अलिकति धनियाँ अनि आधा प्याज लिएको छु, दुईटा गोलभेडा लिएको छु है। अन्डालाई फुटाएर भाँडामा राख्ने। यसलाई मैले आज सानो प्यानमा बसाल्न लागेको छु है। ल, अन्डालाई फुटायो। अब अन्डालाई फिट्नुहोस् राम्रोसँग, मजाले अन्डाको पहेँलो भागलाई फुटेर सेतो भागसँग मिलाउनुहोस्, मजाले चलाउनुहोस् त। अब चलायौँ। अन्डा मिलिया छ है, हेर्नुहोस् त, अन्डा सेतो र उसँग मिलिया छ। अलिकति नुन हाल्नुहोस्, नुन स्वाद अनुसार हाल्नुहोस्। अनि त्यसपछि जिराको धुलो आधा चम्चा लिनुहोस्, खुर्सानी स्वाद अनुसार, अनि धनियाँ पनि अलिकति राख्नुहोस्, बेसार अलिकति राख्नुहोस्। अब चलाउनुहोस्, घोल्नुहोस्। अब चाहिँ घोलिसकेपछि प्याज हाल्नुहोस्। गोलभेडा पनि हालिदिनुहोस्। गोलभेडालाई मसिनो मसिनो गरी काट्नुपर्छ है। अब धनियाँ पनि हालिदिनुहोस्, चलाउनुहोस् त। यसरी चलाइसक्यो, चलाउनुहोस्, मजाले चलाउनुहोस् है तपाईहरुले पनि। चलाइसक्यौँ। मजाले घोलियो है। अब हेर्नुहोस् त, यसलाई हामीले काँटाको सहाराले चाहिँ गोलभेडालाई चाहिँ नरम पार्नेतिर लागिरहेका छौँ है। यसरी गर्दाखेरि गोलभेडा चाहिँ अलि ठुलो मोटो काटियो भने पनि मसिनो भएर गल्छ, त्यस कारणले मैले काँटाको सहायताले चाहिँ चलाएको हो है। मजाले काँटा लिएर तपाईहरुले पनि चलाउनुहोस् त। यसले गर्दाखेरि गोलभेडा चाहिँ सानो टुक्रा भए पनि नरम हुन जान्छ। अब हेर्नुहोस् है, अब चाहिँ धनियाँ पनि हालिदिनु होला। अब चलाउनुहोस् है। खुर्सानी पनि छ है, हरियो खुर्सानी पनि मैले मसिनो टुक्रा पारेर राखेको छु। हरियो धनियाँले गर्दाखेरि हरियो खुर्सानी अलि नदेखिया जस्तो भएको हो, हरियो खुर्सानी पनि राखेको छु है। ल हेर्नुहोस् ल, चलाउनुहोस् त। अब हामी पकाउनेतिर लागौँ है, एकछिन राख्ने, त्यसपछि पकाउनेतिर लागौँ ल। आज मैले सानो प्यान लिएको छु, रोटी जस्तै हुन्छ। ठुलो प्यान लिँदाखेरि फराकिलो हुन्छ। मैले भाँडा बसालिसकेको छु, हेर्नुहोस् त, तेल पनि राखिसकेको छु। मैले अन्डा बनाउन सानो प्यान युज गरेको आज चाहिँ। तेल हाम्रो डढिसकेको छ। एकचोटि सबैतिर चलाउनुहोस् अनि फ्लेमलाई पनि ठिक्क बनाउनुहोस् ल। तेल तातेछ कि छैन भनेर चेक पनि गरौँ। तेल तातिसक्यो। अब हामी अन्डा हालौँ। सबै अन्डा हालौँ। यसलाई भित्रसम्म पाक्नको लागि ठिक्क फ्लेममा राख्ने है। हाई फ्लेममा राख्यो भने भित्र नपाक्न सक्छ, बाहिर डढ्न सक्छ, त्यस कारणले ठिक्क फ्लेममा राखेर चाहिँ चलाउने।
अब एकचोटि यसो एकछिनपछि चाहिँ भाँडामा टाँसिया छ कि छैन भनेर चेक पनि गर्ने। हामीले यसलाई खाजाको रूपमा चिउरासँग पनि खान सक्छौँ है। पाक्दैछ है, हेर्नुहोस् त। बिस्तारै बिस्तारै भित्रसम्म पाक्न दिनको लागि चाहिँ लो फ्लेम गरेर चाहिँ बिस्तारै पकाउने अनि बेला बेलामा हामीले चेक पनि गर्ने। अब चम्चा एकचोटि चेक गरौँ त भित्र टाँसिया छ कि छैन भनेर। टाँसिएको छैन। अब टाँसिएको छ कि छैन भनेर चेक पनि गर्ने। यदि टाँसिएको छ भने चाहिँ थोरै तेल हाल्ने, टाँसिएको छैन भने चाहिँ पल्टाउनेतिर लाग्ने है। यो पल्टाउँदाखेरि चाहिँ अलिकति विचार गरेर पल्टाउनुपर्छ। तल पाक्नुपर्छ है। यदि दुईटा अन्डा भएको भएर यसलाई चाहिँ हामीले के गर्नु त अलिकति पाक्न गाह्रो भयो, त्यसकारण मैले चाहिँ यसलाई चाहिँ प्लेटको सहाराले चाहिँ पल्टाउन लागिरहेको छु है। यदि एउटा मात्रै अन्डा भएको भए आफै पल्टिन्थ्यो, दुईटा अन्डा राखेको भएर चाहिँ अलिकति पाक्न गाह्रो भएको, त्यसकारण मैले चाहिँ प्लेटको सहाराले चाहिँ यसलाई पल्टाएर मिलाउँदैछु है साथीहरू, हेर्नुहोस् त। ल, यो चाहिँ रोटी जस्तै हुन जान्छ। यदि ठुलो प्यानमा पकाएको भए चाहिँ राम्रो बन्छ, रोटी जस्तै, ठुलो रोटी जस्तै बन्छ। आज चाहिँ मैले सानो प्यान लिएको। अब यो मोटो हुन्छ, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मोटो हुन्छ, भित्रबाट चाहिँ पाक्नुपर्छ है। ल, अब ग्यासको फ्लेमलाई पनि सानो बनाउनुहोस्। अब चेक बेला बेलामा चाहिँ यसलाई मिलाउँदै चेक गर्दै गर्नुहोस् ल। यो चाहिँ खास अन्डा एउटा मात्रै बनाउने प्यान भए पनि हामीले दुईटा बनाउँदाखेरि चाहिँ मोटो हुन्छ, खानु पनि मिठो हुन्छ है। हेर्नुहोस् त, मैले चेक गर्दैछु भित्र पाक्यो कि पाकेन, प्याज गोलभेडा पाक्यो कि पाकेन भनेर चेक गरेको है साथीहरू। बनाउँदैछु ल, हेर्नुहोस् त। यो 5 मिनटमै तयार हुन्छ है साथीहरू, 5 मिनटमा खाना तयार हुन्छ। यसलाई हाई फ्लेम नगर्ने, मिडियम फ्लेममा राखेर डढ्न पनि नदिने। त्यसरी चाहिँ भित्रसम्म पाक्नको लागि चाहिँ हामीले 5 मिनटसम्म बिस्तारै लो फ्लेममा पकाउँदै गर्ने। यो चाहिँ पाक्यो। अब हाम्रो अन्डा चाहिँ हामीले अब पाक्यो। अब ग्यासलाई निभाउने, अब हामी सजाउनेतिर लागौँ ल, प्लेटमा हालौँ त। ल, अन्डा चाहिँ रोटी आकारको सानो रोटी जस्तो बन्यो है। यसलाई हामीले सससँग पनि खान सक्छौँ ल। Okay, bye bye.